कसैले नगरेको नयाँ बिजनेस आइडिया कसरी निकाल्ने र त्यो पनि लगानी नडुब्ने गरी, र संसारका धनी व्यक्तिहरूले कस्तो आइडियाले व्यापार गर्छन्, तिनीहरूको रणनीति के हो, त्यो गोप्य सूत्रले कसरी काम गर्छ, कस्तो दिमाग लगाइन्छ अनि यो तरिकाले सबैलाई कसरी धनी बनाउँछ, यसै सम्बन्धी विशेष सूत्र तपाईहरू समक्ष उदाहरण सहित यस भिडियोमा प्रस्तुत गरिएको छ। ती धनाढ्य व्यक्तिहरू के आइडिया लगाएर धनी भएका थिए र त्यो आइडिया हामीले जान्दा के बिग्रिन्छ र? हामीले पनि यी आइडियाका मुख्य अंशहरू के हुन्, यी कुरालाई यदि याद गरेर हामीले चाहिँ व्यवसायमा पाइलो अगाडि बढाइन्छ भने हामीलाई पनि कसैले छेक्दैन। ग्लोबल बिजनेस गर्न सक्छौँ र विश्व हल्लाउन पनि सक्छौँ र राम्रो इन्कम गर्न सक्छौँ, जुन चाहिँ पुस्तै पुस्ता चल्ने पनि छ। अब तपाईँलाई मैले यसलाई चाहिँ डाटा अनुसार अब यो जुन नयाँ टेक्नोलोजीलाई कसरी हामीले चाहिँ अथवा नयाँ व्यापारलाई हामी कसरी अब यसलाई चाहिँ विशेष फाइदाको रूपमा प्रयोग गर्न सक्छौँ, अब यो कुरा तपाईँहरू समक्ष म प्रस्तुत गर्दैछु। अब हेर्नुहोस्, सबैभन्दा पहिला हामीलाई नयाँ आइडिया चाहिएको छ, नयाँ बिजनेस चाहिएको छ, नयाँ तरिका चाहिएको छ, अरूको भन्दा फरक चाहिएको छ। अब हामी के गर्छौँ भने जिजुबुवाको पालामा अथवा हजुरबुवाको पालामा के गरिन्थ्यो त्यो कुरालाई सोच हेर्छौँ र ती पुराना जुन कुराहरू थिए ती कुराहरूलाई हामीले चाहिँ नयाँ प्रस्तुति, नयाँ आधुनिकीकरण गरेर हामी टेक्नोलोजीमा फड्को मार्छौँ। टेक्नोलोजीमा फड्को मारिसकेपछि के हुन्छ भने जिजुबुवा अथवा पुरानो प्रविधिलाई नयाँ टेक्नोलोजी प्रयोग गरेर हामी आधुनिक रूपमा परिवर्तन हुन्छौँ र आधुनिक तरिकाले जान्छौँ। आधुनिक तरिकाले केलाई चाहिँ निर्देशित गरेको हुन्छ भने जस्तो पनाती भन्नाले फ्युचरको लागि र अब आउँदो जेनेरेसनको लागि उनीहरूको लागि टार्गेट गरिरहेको हुन्छ। अब यहाँ के देखिन्छ भने जिजुबुवा पुरानो अनि टेक्नोलोजी आधुनिक र यहाँ चाहिँ पनाती फ्युचर, यसभित्र चाहिँ नयाँ आइडिया उनीहरूले खोजिरहेका हुन्छन्। र यो सबै कुरा सफल हुनको लागि फेरि के गरिन्छ भने जुन यो अल्छी छ, अल्छीको साथमा चाहिँ मूर्खका कुराहरू पनि मिसाउन सिक्नुहोस्। जस्तो चाहिँ अल्छीले सुविधा खोजिरहेको हुन्छ, मूर्खले आँट गरिरहेको हुन्छ। यति दुईटा कुरा नै बिजनेसमा एकदम चाहिने इम्पोर्टेन्ट भाग पनि हुन्। सुविधा भन्नाले हामीले कुनै पनि काममा आउने विभिन्न किसिमका बाधा, असहजता, समयका कुरा, पैसाका कुरा, यी सम्पूर्ण कुराहरूलाई कम्पेयर गरेर त्योभन्दा यो राम्रो भनेर एउटा चाहिँ सही डिसिजन लिने एउटा माध्यम हो। समय फेरि कसरी बचत गरिन्छ भने समय र पैसा दुवै कुरालाई चाहिँ यसले विशेष मध्यनजर गरेको हुन्छ। यसरी मान्छेले यसै गरी नै कम्पेयर गर्ने गर्दछन् कि म त्यहाँ जाँदा कति फाइदा अथवा घाटा, अथवा त्यहाँ पुग्दा के हुन्छ, मेरो समय कति लाग्छ, त्यो समयमा मैले यता कति पैसा कमाउँछु भनेर यसरी एकचोटि कम्पेयर गर्ने। त्यो कम्पेयर गरिसकेपछि जुन कन्क्लुजन आउँछ, जतापट्टि फाइदा हुन्छ त्यही क्षेत्रलाई व्यवसायको नयाँ पाटो बनाउने यस्ता किसिमका रणनीतिहरू लिनुपर्ने हुन्छ प्रक्रिया। अनि त्यसपछि गएर फेरि पैसा फेरि के सोचिएको हुन्छ भने यो जसले यो विधि अपनाउँछ उसलाई पनि फाइदा हुनुपर्छ र जसले चाहिँ यो कम्पनी सुरु गर्यो त्यसलाई पनि फाइदा हुनुपर्छ। यो दुवै पक्षले हेरिन्छ पैसा है। अनि यसै गरी गएर फेरि अब यी सबै कुराहरूलाई चाहिँ तपाईँको एउटा टेक्निकल तरिकाले हेरिसकेपछि मान्छे धनाढ्य बन्ने अथवा उसको टेक्नोलोजी लन्च गरिन्छ। अब यसै सन्दर्भमा तपाईँलाई म एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु, जुन चाहिँ छ जस्तो ड्राइभिङ सम्बन्धीको, जस्तो चाहिँ उबर पठाओ छन् नि, यी चिजहरू कसरी अगाडि आए, कसरी अहिले विश्व बजारमा एउटा ट्रेन्डिङ बनिरहेका छन्। अब यो विषयको बारेमा म तपाईँलाई एउटा जानकारी गराउँछु। सबैभन्दा पहिला यो कसरी उब्जियो भने तपाईँको एकजना व्यक्ति काम गर्न गइरहेको थियो, ठुलो कम्पनीमा काम गर्न जाँदा त्यहाँ चाहिँ लगभग 200-400 त गाडीहरू नै पार्किङ गर्नुपर्ने थियो, कहिलेकाहीँ चाहिँ पार्किङकै समस्या हुन्थ्यो। र यो समस्या भइसकेपछि के भयो भने गाडीका सङ्ख्याहरू अगाडि बढ्दै गए र सबै व्यक्तिहरू प्राय गरेर एउटै क्षेत्रबाट आउने व्यक्तिहरू पर्दछन्। र जस्तो म त्यो कम्पनीमा काम गर्न जाँदैछु र अर्को व्यक्ति पनि त्यही कम्पनीमा काम गर्न जाँदैछ, मेरो घर यहाँ छ, उसको घर उतापट्टि छ, होइन। अब यो स्थितिमा के गर्न सकियो भने त्यो पार्किङको व्यवस्था, तेलको बचत, पैसाको इन्कम, यी सम्पूर्ण कुराहरूलाई चाहिँ ध्यान केन्द्रित गर्दै ती दुवैजना चाहिँ सँगै जान थाले र यसै गरी 3जना 4जना 5जनासम्म त्यही गाडीमा चाहिँ उनीहरूले यात्रा गर्न थाले, त्यही गाडीबाट काममा जान थाले। जसले गर्दाखेरि तपाईँको के भइदियो भने तपाईँको जो चाहिँ गाडी चलाउने व्यक्ति छ उसलाई पनि इन्कम भयो, अरूलाई पनि बचत भयो, ठाउँको पनि सदुपयोग भयो र सम्पूर्ण कुरामा एउटा ड्राइभिङ गर्दाखेरि बोरिङ पनि भएन, धेरै मान्छेहरूसँग गफ गरेर हिँड्न पनि पाइयो र फर्किँदाखेरि पनि सँगै फर्किए। एउटा यो यस्तो भयो कि तपाईँको नदेखिएको तर एउटा सामान्य प्रब्लमलाई व्यावसायिक रूपमा परिवर्तन गरियो। अर्को तर्फबाट के भयो, जस्तो टाढाबाट म एक्लै आउँदैछु भने त्यस ठाउँमा पनि त यात्रुहरू हुन्छन् नि, ती यात्रीहरूलाई मैले पिकअप दिन थालेँ। उनीहरूलाई पनि मैले कहाँ पुग्ने हो, यदि बाटो मिल्दछ भने त्यही अनुसार त्यस गन्तव्यमा पुर्याइदिन थालेँ। त्यो गर्दाखेरि पनि मलाई तेलको पैसा फ्रीमा भयो, गाडी मर्मत गर्न, गाडी धुन, सम्पूर्ण कुरालाई मलाई एक्स्ट्रा इन्कम आउन थाल्यो। तर के थियो, सामान्य थियो, जहाँ मैले खर्च गरिरहेको थिएँ त्यो खर्च अरूसँग बाँडे, त्यही खर्चमा चाहिँ मैले अर्को पैसा कमाएँ। यस्तै किसिमका कुराहरूले गर्दा र अर्को कुरा समयका कुराहरू, बार्गेनिङका कुराहरू हैन, जस्तो पुरानो प्रथा अनुसार चाहिँ तपाईँ जाऊ ट्याक्सीमा गएर ए ल चाहिँ कुरा गर, बार्गेनिङ गर, यता र उता भन्यो, यो लफडा गर्न परेन। तपाईँको इच्छा अनुसार एउटा डिजिटल माध्यमबाट तपाईँले यहाँबाट गाडी बुक गर्नुहुन्छ। गाडी आउँदरीको समयमा तपाईँले ए ल ए नानी तिमी चाहिँ अब मेकअप गर है, श्रीमती तपाईँ मेकअप गर्नु होइन, अनि यसै गरी गएर चाहिँ तपाईँको बच्चा बच्चीलाई तिमीहरू तयार हुँदै गर है, गाडी आउँछ यति बजी भने ट्याक्क गाडी आउँछ। गाडी अनुसार तपाईँले फेरि त्यही अनुसार त्यही समय लिएर तपाईँ तयार हुनुहुन्छ, तपाईँको समयको बचत छ हैन, तपाईँको टेन्सन मुक्त हुनुहुन्छ, उता उसले पनि कमाइरहेको छ। यस्ता किसिमका जुन चाहिँ समस्याहरू थिए ती समस्यालाई एउटा आधुनिक रूपले पुरानो सोचका कुराहरू, जिजु बुवाका कुराहरू, पुराना प्रवृत्तिहरू, तिनीहरूलाई चाहिँ एउटा टेक्निकल तरिकाले आधुनिक एउटा डिजिटल मोडलमा ढालेर उनीहरूले व्यावसायिक रूप अगाडि बढाएका छन्। त्यही भएर हामीले कुनै पनि कन्सेप्ट लिँदाखेरि यस्तो कुरामा ध्यान दिनुपर्छ कि जुन पुरानो तरिकाले गरिरहेका छन् गर्दै जाउन्, तर त्यसमा केही न केही एउटा आधुनिक अथवा सहज सुविधा, समय, पैसा, अल्छीपन, यी जुन कुराहरू छन् नि ती कुराहरूलाई ट्याक्क क्याप्चर गर्ने र यी कुराहरू यदि पूर्ति गर्न सकिन्छ र त्यसको सम्भव सोल्युसन आयो भने नयाँ बिजनेस यही हो, तपाईँले विश्व पल्टाउने बिजनेस यही हो। यही अनुसार तपाईँको बिजनेस प्रक्रियाहरू अगाडि बढाइन्छ। चाहे तपाईँले सामान किन्ने कुरा होस् हैन, चाहे तपाईँले कुनै प्रोडक्टहरू लन्चिङ गर्ने कुराहरू भयो, प्रोडक्ट बेच्ने कुराहरू भयो, तपाईँको एउटा सपिङका कुराहरू भयो, जुनसुकै क्षेत्रमा पनि यी सुविधाहरू अपरिहार्य छन्। र यस्ता कुराहरूलाई ध्यान केन्द्रित गरेर नयाँ कुराको खोज गरियो भने हामी चाहिँ बिजनेसमा, नयाँ बिजनेसमा कहिल्यै पनि पछुताउनु पर्दैन र आफ्नो जुन यो आइडिया छ त्यो आइडियालाई ट्याक्क यसको खाली ठाउँमा भर्नुहोस् र त्यो आइडियालाई त्यहाँ राखेर यी कुराहरू सबै मैले चाहिँ म्यानेज गर्न सक्छु सक्दिनँ एकचोटि रिभ्यू गर्नुहोस् र रिभ्यू गरिसकेपछि तपाईँले त्यसबाट फाइनल एउटा कन्फिडेन्ट चाहिँ एउटा जुन चाहिँ डिसिजन हो त्यो लिन सक्नुहुन्छ, जुन डिसिजनलाई निरन्तर प्रयोग गर्नुहोस् र बिजनेस मोडलमा जानुहोस्। हामीले सोचिन्छ नि धनाढ्य व्यक्तिहरूले के काना गरे कसो गरे, केही पनि गर्ने होइन। वास्तवमा एउटा सिस्टम मात्रै परिवर्तन गर्ने। उनीहरूले के गर्छन् भने तपाईँको पहिला भइरहेका जस्तो जिजुबुवाका कुराहरू भए अनि पुरानो प्रविधिका कुराहरू भए तिनलाई नयाँ टेक्नोलोजीमा परिवर्तन गर्छन्। अनि त्यसै गरी गएर फेरि जस्तो तपाईँको यो चित्रमा देखाइए जस्तै होइन, तपाईँको चाहिँ त्यसपछि आधुनिकमा गएर फ्युचर टार्गेट गर्छन् र उनीहरूले के कुरालाई ध्यान दिन्छन् भने अल्छीका कुराहरू, सुविधाका कुराहरू, समयका कुराहरू, कमाउने कुराहरू र मूर्खका योजनाहरू, यस्ता कुराहरू सम्पूर्ण कुराहरूलाई ट्याक्क मिलाउँछन्। त्यसबाट एउटा कन्क्लुजन राख्छन्, पैसा कमाउँछन् र जुन चिज चाहिँ उनीहरूले सुरु गरे त्यो चिज चाहिँ फेरि हामी पछि लाग्छौँ र उनीहरूको यस कुराले गर्दाखेरि हामी पनि त्यसमा कमाउन सक्ने हुँदा एउटा ठुलो टिम बन्छ। ठुलो टिम बनिसकेपछि उनीहरूले सहज रूपमा थोरै थोरै गरेर पनि धेरै पैसा कमाउन सक्छन्। यही नै हो विशेष रणनीति भनेको। यस भिडियोमा विशेष गरी तपाईँलाई चाहिँ पुराना जुन चाहिँ टेक्नोलोजीहरू छन्, पुराना जुन कुराहरू छन्, ती कुराहरूलाई एउटा आधुनिक टेक्नोलोजी डिजिटल मिडियाको माध्यमबाट जुन चाहिँ प्रगति भइरहेका छन् यस क्षेत्रहरूबाट चाहिँ हामी एउटा सम्बन्धित भएर पुराना कुराहरूलाई चाहिँ नयाँ चिजमा नयाँ स्वरूपमा बदलेर अगाडि लिएर आएर बिजनेसको रूपमा अगाडि गएर नयाँ बिजनेस सुरुवात गर्न सक्छौँ। यही विषय तपाईँलाई जानकारी गराइएको थियो। यस्तै खोजमूलक जानकारीहरू अब फेरि प्रस्तुत गर्नेछु भन्दै तपाईँहरूबाट म आजको लागि, यस समयको लागि यहाँबाट बिदा हुँदै तपाईँको उज्जवल उज्जवल भविष्यको कामना गर्दै र तपाईँले पनि भोलि बिहान नयाँ बिजनेस अवश्य पनि सुरु गर्नुहुनेछ भन्दै यही अठोट राख्दै म यस भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।